हालेलुया।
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 परमेश्वरलाई धन्यवाद। हाम्रो जेपिएम मण्डलीका पास्टर आमालाई पनि धन्यवाद। उहाँले पनि धन्यवाद वचनको प्रार्थना गरिदिनु भयो। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, आउनुहोस्। अब हामी विशेष भागमा आइसकेका छौँ। हामी अब आत्मिक भोजन खान गइरहेका छौँ। त्यो भोजनको निम्ति जुन उहाँले आत्मिक भोजन जुन प्रस्तुत हुनुहुन्छ, हाम्रो जेपिएम मण्डलीकै एल्डर अनि धीरज सोनीजीलाई म यो समय दिन्छु। उहाँले चाहिँ वचन बोल्नुहुनेछ।
ल, धन्यवाद। ताली बजाउनु पर्दैन, यो ताली म सम्झिन्छु जीवित परमेश्वरको निम्ति। हालेलुया।
हालेलुया।
धन्यवाद छ आज तपाईँहरूको माझमा मलाई एउटा बोल्ने अवसर मिलेको छ र दुई चारवटा शब्द बोल्नुभन्दा पहिला खुसी अभिवादनको साथै तपाईँहरू सबैलाई पवित्र येशूको नाउँमा ताजा जय मसीह।
जय मसीह।
मैले ताजा भन्ने शब्द धेरै चलाएको छु, किनकि विलाप 3:23 पदमा लेखिएको छ, परमेश्वरको कृपा हरेक बिहानी नयाँ हुन्छ। हामी हरेक दिन नयाँ हुन्छौँ, हामी बासी हुँदैनौँ। म आफूले आफूलाई अवलोकन गर्ने गर्छु। म रातिको खाना बिहान बच्यो भने मलाई खाना मन गर्दैन, त्यो बासी हुन्छ, खायो भने काहीँ पेटमा गडबड हुन्छ कि भन्ने शङ्का लाग्छ। त्यही भएर हामी सधैँ ताजा कुरालाई नै मन पराउँछौँ। हालेलुया।
हालेलुया।
सधैँ ताजा कुरा चाहिन्छ हामीलाई। हामी फ्रेस फिस हौँ, येशूको छोराछोरी हौँ। परमेश्वरलाई नै महिमा भएको होस्। र आज हाम्रो जेपिएम मण्डलीको सेवक पास्टर जीवन पोखरेलज्यूले यो समय दिनुभयो, मलाई धेरै धन्यवाद छ। र उहाँ आज आउन पाउनु भएको छैन अहिलेसम्म। र हाम्रो बिचमा प्रभुका सेवक सेविकाहरू हुनुहुन्छ, मेरो अग्रजहरू हुनुहुन्छ। उहाँहरूको सामु बोल्न पाउँदा म एकदमै आफूले आफूलाई एउटा गौरवशाली सम्झेको छु। र पक्कै पनि हामी सानो बालकहरू हौँ र बालकहरूले भुल त्रुटिहरू गरेको हुन्छ, त्यो बेलामा हाम्रो अग्रजहरूले यसलाई मिलाएर सुनिदिनु पर्ने हुन्छ भन्ने म विश्वास गरेको छु। हालेलुया।
हालेलुया।
आज हामी सबैजना आनन्दित छौँ, होइन? किनकि परमेश्वरको वचनले भन्छ तिमीहरू सधैँ आनन्दित रहने गर। तर हामी कति कति पालि मात्र आनन्दित रहने बानी छ। कुनै दिन त रिस पनि उठ्छ, घरमा झगडा पनि भएको हुन्छ। तर म सम्झिन्छु यो राम्रो होइन, किनकि परमेश्वरले जुन आज्ञा दिनुभयो त त्यसलाई पालन गर्नै पर्ने हुन्छ। त्यसलाई पालन गरेका हुँदैनौँ भने हामीले त्यसलाई उल्लङ्घन गरेका हुन्छौँ। किनकि परमेश्वरको वचनले भनेको छ, उहाँको वचनलाई नमान्नु त मूर्ति पूजा गरे जस्तै हो, उहाँको आज्ञालाई उल्लङ्घन गर्नु तन्त्र मन्त्र गरे जस्तै हो। त्यही भएर हामी हरेक छोराछोरीले उहाँको छोराछोरीले बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई परमेश्वरले जो वचन दिनुभयो, जो घोषणा गर्नुभयो, त्यो अनुसार तपाईँहरूमा चल्नुपर्ने नै हुन्छ। मलाई लाग्छ यहाँनिर हिन्दी बोल्नु जरुरी छैन जस्तो लाग्छ। कतिले नेपाली बुझ्नुहुन्छ सबैजनाले? हाम्रो दिदीहरूले नेपाली बुझ्नुहुन्छ? नै, हाम्रो ए ठिकै छ, केही छैन। नेपाली मैं हिंदी में बोलूँ क्या? नेपाली समझ में नहीं आ रही ना? कोई बात नहीं, बीच बीच में मैं नेपाली भी बोलूँगा क्योंकि ये मेरा शैली है नेपाली, है ना? इस चीज़ को मैं एकदम से छोड़ नहीं सकता। फिर भी मैं हिंदी में बोलने के प्रयास करूँगा आप लोगों के सामने, है ना? समय ज़्यादा न घुमाते हुए 9:45 हो गया है, मैं ज़्यादा समय नहीं लूँगा आप लोगों से, बस थोड़ी सी देर मुझे झेल लीजिए। अब ज़्यादा नहीं झेलूँगा आप लोगों से, थोड़ा सा मलाई झेल्नुहोस्, मलाई होइन तर जीवित परमेश्वरको वचनलाई। तपाईँहरूको मन प्रिय म बताउन चाहन्छु, तपाईँहरूको ध्यान एकैछिनको लागि जीवित परमेश्वरको वचनतर्फ केन्द्रित गर्नुहोस् है। एकदमै जबसम्म हामीले आत्मा र प्राण र समस्त शक्तिले उहाँको वचनलाई ध्यान दिँदैनौँ भने एउटा कानले सुनेर अर्को कानले उडाइन्छ। र त्यही भएर तपाईँ र मेरो जीवन यही हुनुपर्छ, तपाईँ र मेरो ध्यान कहाँ छ? जीवित परमेश्वर। अहिले भर्खर मात्रामा हाम्रो आदरणीय पास्टरजीले एउटा गाना गाउनुभयो है, एउटा जस्तै जहाजमा चढे लुकेर है, नजाऊ साथी वचनलाई त्यागेर। यहाँनिर त्यो वचनलाई नसुन्नु नै त्याग्नु हो प्रिय। हेर्नुहोस् है, त्यहाँनिर यहाँनिर यो वचनलाई नसुन्नु नै त्याग्नु हो। तपाईँ जिम्मेवारी मात्र निभाउनु भएको छ भने एकदमै व्यर्थैमा बस्नुभएको, फेरि जिम्मेवारी निभाउने व्यक्ति हामी हुनुहुँदैन। परमेश्वरले भन्नुभयो तिम्रो आत्माको उपासनाले तिम्रो जीवन चाहिँ चोखो बलिको रूपमा अर्पण गर्नुपर्ने हुन्छ। हालेलुया। तर कतिपय हामी जिम्मेवारी मात्र निभाउन बसेका हुन्छौँ। कई बार हम लोग क्या करते कि सिर्फ जिम्मेवारी निभाते हैं। मुझे हिंदी इतना क्लियर नहीं है, फिर भी मिला के सुन लीजिएगा, है ना? मुझे इतना हिंदी क्लियर नहीं आता है, फिर भी मिला के सुनना आप लोगों का काम है। प्लीज मैं रिक्वेस्ट करूंगा आप लोगों से। आज हम लोग सीधा वचन में जाएंगे। वचन में इतना लंबा चौड़ा लेके नहीं आया हूँ क्योंकि मैं संक्षिप्त रूप में, मैं ज़्यादा समय नहीं घुमाते हुए, क्योंकि बाहर बारिश हो रहा है, हमें जाना भी है, बहुत दूर जाना है। अभी आते हुए 2 घंटा लग गया था, अब जाते हुए पता नहीं कितना घंटा लगेगा, शायद रास्ते में ही पूरी रात हो जाए, कोई पता नहीं है। इसलिए हमें जल्दी भी जाना है।
तो आप लोगों के साथ में संगति करते हुए बहुत अच्छा लग रहा है। सबसे विशेष करके तो जो अग्रज लोगों के सामने जब हम लोग मिलते हैं, जब लोग बातें करते हैं तो और भी आशीषित हो जाते हैं। हालेलुया, हालेलुया। हम लोग नेपाल देश से है, हामी नेपालबाट छौँ होइन, इन्डियाबाट त अहिले यहाँ फिलहाल कोही पनि छैनौँ, सबैजना नेपालबाट छौँ। नेपालबाट इन्डिया आउनुलाई केही न केही प्रोसिजरहरू हुन्छ। अमेरिका जान कसलाई मन पर्दैन होला? अमेरिका सबको चाहिए, अमेरिका जाना हर कोई चाहता है, अमेरिका जाना हर कोई चाहता है। व्हाइट हाउस में मिलना, उधर कौन था, ओबामा था पहले, अब तो ट्रम्प है। व्हाइट हाउस में जाने का बहुतों का मन करता होगा, अमेरिका जाना बहुतों का मन करता है, बट वहां नहीं जा पाते हम लोग। क्यों नहीं जा पाते हम लोग, है ना? क्यों नहीं जा पाते हम लोग? मलाई एउटा घटना याद आउँदछ, म तपाईँहरूलाई बिचमा त्यो घटना बताउँछु। जब म दिल्लीबाट नेपाल जान्छु, नेपाल जाने क्रममा मेरो आफ्नो अग्रजहरूसँग, मेरे आफन्त जो लोग होते हैं उनसे मैं मिलने जाता हूँ गाउँ में। जब गाउँ में 2 साल 3 साल के बाद जाना होता है तो मैं गाउँ में जाता हूँ, मेरे पड़ोसियों से, मेरे छिमेकियों से मैं मिलता हूँ। मैं कहता हूँ और साइला बुवा कस्तो हुनुहुन्छ, साइली आमा कस्तो हुनुहुन्छ, तल्लो घरको बाजे कस्तो हुनुहुन्छ, बाबु तल्लो घरको बाजे त 2 महिना पहिल्यै स्वर्गारोहण हुनुभयो भन्ने कतिपाली खबर पनि आउँछ। कई बार ऐसी बातें भी आती है कि वो तो 2 महीने पहले ही चले गए, 2 महिना पहिला नै स्वर्गारोहण भइसक्नुभयो भन्नुभएको हुन्छ उहाँले। तर वास्तवमा मैले यहाँनिर अलिकति कन्फ्युजन भइराखेको छु। स्वर्गारोहण हुनुभयो भन्नुहुन्छ, तर स्वर्ग जान कति सजिलो कुरा सम्झिनुहुन्छ उहाँहरूले। अमेरिका जानुलाई तपाईँ र म सक्दैनौँ, तर यो संसारमा भएको देशमा तपाईँ र म जान सक्दैनौँ, तर हामी स्वर्ग जाने कुरा गर्दैछौँ। हालेलुया। हेर्नुहोस् है, तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, नेपालबाट इन्डिया आएका छौँ, इन्डियामा 1 वर्ष 2 वर्ष कहिलेसम्मको तपाईँको र मेरो सीमित समय छ। यहाँबाट सायद हुनसक्छ अरब देशमा जानु पर्ला, अरब देशमा पनि तपाईँको भिजाको अकॉर्डिङ हुन्छ, तपाईँ 2 सालको 3 सालको कितने साल का आपका वीजा है उसके ऊपर डिपेंड करता है। उसके बाद फिर वहां से निकलना पड़ता है, फिर नेपाल आना पड़े या तो इंडिया आना पड़े या तो कहीं और देश में जाना पड़े, क्योंकि हम ये संसार में घूमते ही रहते हैं, घूमते ही रहते हैं। कभी हमने सोचा है हमारा जो अनंत देश है उसके लिए हमें क्या करना होगा? कभी नहीं सोचते उसके बारे में, हम कभी फील ही नहीं करते, क्योंकि हम लोग को यही संसार इंजॉयमेंट हो रहा है, यहीं पे इंजॉय करना, दो दिन की जिंदगी, खाइसार लाइसार मरेपछि लम्पसार भन्छ मान्छेले। तर वास्तवमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई, तपाईँ र मेरो एउटा यस्तो देश छ जुन देशमा हामी भड्किनु पर्दैन, त्यो हो अनन्तको देश, स्वर्गीय देश। र नेपालबाट अमेरिका जानलाई यति ठुलो प्रोसेस छ भनेदेखिलाई तपाईँको क्वालिफिकेसन हेर्छ, तपाईँको पढाइ लेखाइ के कतिको छ, तपाईँ इङ्ग्लिस टकिङ गर्न आउँछ आउँदैन, तपाईँको डकुमेन्ट्सहरू के के तयारी छ छैन, अनि मात्र तपाईँले भिजा अप्लाई गर्नुहुन्छ, त्यो पनि ग्यारेन्टी छ छैन, त्यो पनि ग्यारेन्टी छ छैन। संसारमा भएको देशमा त हामी पुग्न सक्दैनौँ भने स्वर्ग जाने कुरा गर्दैछौँ। तर हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा, संसारमै भएको देशमा जान सक्दैनौँ भने हामी स्वर्ग जाने कुरा गर्छौँ, तर वास्तवमा स्वर्ग जानलाई एकदमै सरल छ। त्यो सरल कुरा तपाईँ र मैले नजानेको कारणले गर्दा आज कतिपय मानिसहरू संसारमा भड्किराखेका छन्। अहिले भर्खरै हामी बस्दा अहिले हामी यहाँ सबैजना के को लागि भेला भइराखेका छौँ? अहिले हामी यहाँ सबैजना के को लागि भेला भइराखेका छौँ? हिब्रूको लेखकले लेख्नु भएको छ हिब्रू 13:14 पदमा, एकजनाले पढिदिनुहोस् त, मलाई त्यो पद एकदमै मनपर्छ। त्यो पद साँच्चै नै तपाईँ र मेरो लागि नै हो। पवित्र शास्त्र बाइबल में ऐसा लिखा हुआ है, हिब्रू का लेखक, जो हिब्रू का पुस्तक हम खोलेंगे उसका जो 13 अध्याय का 14 पद पढ़ेंगे, एक कोई भी भाई या बहन उसको पढ़े जरा, फिर उसके बाद हम आगे बढ़ेंगे।
13को 14 पद।
हिब्रू 13 अध्याय को 14 पद।
किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ।
हजुर, हालेलुया। यहाँनिर के लेख्यो? किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, क्योंकि हमारा जो ये शहर है यहाँ पे अनलिमिटेड, मतलब क्या बोलते हैं उसको हिंदी में, हाम्रो यहाँ सहर चाहिँ, यो सहर चाहिँ रहिरहने सहर होइन अरे, तर हामी आउने चाहिँ सहरको प्रतीक्षा गर्दछौँ, त्यसैको लागि हामी यहाँ भेला भएका छौँ। रोहिणीबाट, साकेतबाट, नेप्सराईबाट एक ठाउँमा भेला हुनुको मतलब यही छ, किनकि तपाईँ र मेरो यहाँ यो संसारमा रहिरहने घर छैन, तर तपाईँ र मेरो घर चाहिँ वास्तवमा स्वर्गीय देशमा छ। त्यो घरलाई प्राप्त गर्न सकौँ भनेर आज दिन रात तपाईँ र हामी मेहनत गर्दैछौँ। जीवित परमेश्वरको वचनले यही भन्यो कि हाम्रो यहाँ रहिरहने सहर छैन, त्यही भएर हामी आत्मैदेखिबाट प्रभु येशूको नाउँद्वारा परमेश्वरलाई निरन्तर बलिको रूपमा आफ्नो जीवनलाई अर्पण गरेका छौँ। हालेलुया। तर कतिपाली हामीले अर्पण गरेका छौँ भन्ने शब्दलाई सिरियसली लिँदैनौँ।
एकदमै जिम्मेवारी मात्र, फर्मालिटी मात्र निभाएका हुन्छौँ। तर वास्तवमा येशूले भन्नुहुन्छ, मेरो पछि हिँड्ने कसैको योजना र कसैको इच्छा छ भने त्यसले मेरो क्रुसलाई बोकोस् र आफूले आफूलाई इन्कार गरोस्। तर हामी धेरै पालि आफूले आफूलाई इन्कार गर्न सक्दैनौँ, किनकि हामी संसारमा छौँ। संसारको अभिलाषाले तपाईँ र मलाई जकडेको छ। संसारको अभिलाषाले तपाईँ र मलाई स्वर्गीय देशको बाटोलाई देख्न दिएको छैन। स्वर्गीय देशलाई प्राप्त गर्न त चाहन्छु, तर त्यो एकजना बाजेले गाउँमा मलाई भन्नुभयो, उहाँ त स्वर्गारोहण हुनुभयो, अमेरिका जान सकिँदैन, अस्ट्रेलिया जान सकिँदैन, तर स्वर्ग जाने कुरा कति सजिलै गर्नुभएको। तर वास्तवमा परमेश्वरले तपाईँ र मलाई यूहन्ना 14:6 पदमा ती सरल कुरा उहाँले स्वर्ग जाने बाटो देखाइदिनु भएको छ। अगर तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेका छैनौँ भने त्यो बाटो पनि अप्ठ्यारो नै छ। फेरि आज कतिपयजना संसारमा रोमलिरहनु भएको छ, खोज्न त खोज्दै हुनुहुन्छ, कुनै न कुनै तर्क वितर्कबाट खोज्दै हुनुहुन्छ, तीर्थयात्राबाट हुन्छ कि या कुनै पनि तरिकाबाट परमेश्वरलाई खोज्दै हुनुहुन्छ, त्यो साँचो मुक्तिलाई खोज्दै हुनुहुन्छ, तर गलत बाटोमा गएर उहाँहरू अल्मलिनु भएको छ। तर येशूले 2000 वर्ष पहिला परमेश्वरले आफ्नो पुत्रलाई पठाइदिनु भयो। पठाइसकेपछि उहाँ आफैले भन्दै हुनुहुन्छ, बाटो, सत्य र जीवन त म नै हो, म बाहेक तिमीहरू मेरो पिता कहाँ जान सक्दैनौ। तर आज अमेरिका जान सक्दैनौँ र स्वर्ग सजिलै पुगिसकेका छौँ मान्छेहरू। हेर्नुहोस् त, कति अचम्म लाग्दो कुरा हो यो। हामी हरेकले बुझ्नुपर्छ। हामी हरेक उहाँको छोराछोरीले, परमेश्वरको छोराछोरी त सबै हौँ, तर उहाँको सन्तान सबै होइनौँ। फेरि जो परमेश्वरको पवित्र आत्माबाट चलाइएको हुन्छ त्यही नै उहाँको सन्तान हो भनेको छ। हालेलुया। तर हामी त उहाँकै सन्तान हौँ, बाटो फरक भए तापनि जाने त एउटै ठाउँ हो भन्छ। तर येशूले भन्नुभयो, बाटो, सत्य र जीवन त म नै हो। हामी कुन बाटोमा छौँ है? हामी कुन बाटोमा छौँ? नेपाल देशबाट यहाँ आएका छौँ, यो देशबाट पनि कुनै अर्को देशमा जानु पर्ला कुनै दिन, त्यो देशबाट पनि कुनै अर्को देशमा जानु पर्ला। कहिलेसम्म भौतारिरहने? तर अनन्त देशलाई प्राप्त गर्नु छ भने आज परमेश्वरले तपाईँ र मेरो निम्ति त्यो बाटो देखाइदिनु भएको छ। त्यो बाटो म नै हो भन्नुभयो। हेर, मैले अलिकति के कुरा गर्न चाहन्छु भन्दाखेरिलाई, अहिले भर्खर मात्रामा दिल्लीमा त्यो सानो कटेरो बनाउँदाखेरि, घर पनि भन्दिनँ कटेरो भन्छु, स्वर्गको उसमा त यो कम्पेरिजन गर्न सकिँदैन यसलाई। त्यो घर बनाउँदाखेरि मलाई यति धेरै मटेरियलको जरुरत पर्यो, यति धेरै मटेरियलको जरुरत पर्यो कि मेरो हावा निक्ल्यो, मेरो हावा गुल भइसक्यो, मेरो बाउको बिहा देखियो। त्यो घरलाई निर्माण गर्नको लागि एउटा संसारमा त्यो एकदमै क्षणभरि रहने घरलाई, त्यो नष्ट भएर जाने घरलाई तयार गर्नु त मलाई यति टाइम लागेर यति मटेरियलको खाँचो पर्दो रहेछ। तर स्वर्गीय घरलाई प्राप्त गर्नु कति मटेरियलको खाँचो पर्छ होला। तर आज हामी अन्यलमा छौँ। हामी एकदमै हुन त मान्छेले के भन्दैछ, अनुग्रहको समयमा हामी छौँ, अब त जे गरे पनि हुन्छ। अरे बाबा, अनुग्रहको समयमा त प्रभु येशूले भन्नुभयो, तिम्रो आँखाले गलत तरिकाले हेर्छौ भने आँखाले निकालेर फालिदेऊ। के यो व्यवस्थामा भनेको थिएन र? व्यवस्थामा पनि त भनेको थियो। दाँतको बदला दाँत, खुनको बदला खुन पनि भनिएको थियो। तर अहिलेको समयमा क्रिस्चियन समाजमा पनि यो कुरा फैलिराखेको छ। अनुग्रहको समयमा छौँ हामी त जे गरे पनि हुन्छ। तर परमेश्वरले उहाँको सिद्धान्तभन्दा बाहिर गर्ने अनुमति दिनुभएको छैन। तर हामी चाहिँ कुन सिद्धान्तमा हिँड्दैछौँ, कुन बाटोमा हिँड्दैछौँ? तपाईँ र मेरो ट्र्याक कहीँ चेन्ज भएको त छैन, तपाईँ र मेरो बाटो कुनै चेन्ज भएको त छैन। त्यो बाटोलाई पहिले जान्नुपर्ने हुन्छ। स्वर्ग जाने कुरा सजिलै गरेका हुन्छौँ। स्वर्ग जान सजिलो छैन, स्वर्ग जान सजिलो छैन। म राणाजीको घरमा थिएँ, म राणाजीलाई चिन्दिनँ, मैं राणा जी को नहीं जानता। एग्जाम्पल के रूप में मैं राणा जी को नहीं जानता। मैं रात को 2 बजे राणा जी के घर आऊंगा, दरवाजा खटखटाऊंगा, क्या राणा जी मेरे लिए खोलेंगे? खोलेंगे नहीं ना, क्योंकि वो मेरे को जानते नहीं है। अब जो परमेश्वर स्वर्ग ले जाने वाले, जब तक उसको जानोगे नहीं तो स्वर्ग जाओगे कैसे? स्वर्ग जाने के लिए पहले अपने मालिक को जानना है, मालिक को पहचानना है, आफ्नो परम पितालाई जान्नु छ। हाम्रो सृष्टिकर्ता को हुनुहुन्छ त्यो मालिकलाई जबसम्म जानिँदैन तबसम्म स्वर्ग जान सकिँदैन। राणाजीले मलाई बिल्कुलै यहाँबाट आउट गरिदिनुहुन्छ। तपाईँलाई म चिन्दिनँ, तपाईँ को हुनुहुन्छ, मेरो घरमा सानो सानो बालबालिकाहरू पनि छ, मेरो पत्नी पनि छ, म तपाईँलाई जान्दिनँ। अगर मैं राणा जी को जान रहा होता तो राणा जी मेरे लिए दरवाजा खोल देते। प्रभु यीशु मसीह यही कहते हैं, परमेश्वर का वचन यही कहता है, मैं तुम्हारे द्वार पे खड़ा हूं, अगर कोई मेरी खटखटाहट को सुनेगा मैं उसके भीतर आ जाऊंगा। हिंदी में मेरे को इतना एक्सप्लेन करना नहीं आता, फिर भी नेपाली में बोलूंगा जरूर दोबारा। म तिम्रो ढोकामै खडा छु, यानि कि तपाईँको हृदयको ढोकामा येशू खडा हुनुहुन्छ। उहाँले तपाईँ र मेरो हृदयलाई ढकढक्याउँदै हुनुहुन्छ। अगर त्यो हृदयलाई तपाईँ परमेश्वरको निम्ति खोल्नुहुन्छ भने परमेश्वर तपाईँसँग बात गर्नुहुन्छ अनि परमेश्वर तपाईँको पिता र तपाईँ चाहिँ उहाँको छोरी हुनुहुन्छ, छोरा हुनुहुन्छ। अनि मात्र परमेश्वरले त्यो स्वीकृति दिनुहुन्छ, छोरा तिमी स्वर्गीय देशको लागि हो। अब तर हामी चाहिँ अन्यलमा छौँ, यति ढिट भइसकेका छौँ, यति ढिट भइसकेका छौँ। परमेश्वरले आफ्नो नाम र आफ्नो वचनलाई स्वर्गभन्दा पनि माथि राख्नुभयो। उहाँको वचन सुन्न र बोल्ने क्रममा हामी यति गलती गरी पठाउँछौँ। उहाँको वचन सुन्ने बेलामा पनि उहाँको वचनलाई त्यति महत्त्व दिँदैनौँ। आफ्नै कामकाजमा बिजी व्यस्तता भएका हुन्छौँ। कसैले नानी सम्हालिराखेको हुन्छ, कसैले काने खुसी गरिराखेको हुन्छ। परमेश्वर यहाँनिर उपस्थित हुनुहुन्छ, अनि फेरि त्यो गाना नगाएर के गाउने त? एउटा जस्तै जहाजमा लुकेर अनि कुन गाना गाउने त? यो आपतै परेर यो गाना लेख्नु भएको होला जस्तो लाग्छ मलाई त। हाम्रो आदरणीय पास्टरजीले वचन बोलेर भएन, वचन बोलिदिएर भएन, सुनेर भएन, अब गानाद्वारा नै यिनीहरूलाई प्र्याक्टिस गराउँछु भन्ने उहाँको विचार आयो होला। कति राम्रो कम्पोजिसन गर्नुभएको छ। तपाईँहरू पनि यो त्यो जस्तो लुकेर नजानुहोस् है। त्योबाट लुकेर जानुभयो भने तपाईँ र मेरो निम्ति जो येशूले स्वर्गमा घर बनाउनु भएको छ त्यो घर मिल्दैन। अनि फेरि स्वर्ग जाने कुरा गर्छौँ हामी, अनुग्रहमा छौँ गरे नाचेका छन्, गाएका छन्, ताली बजाउँदै केरल खेलेका छन्, यो खेलेका छन्, तर भित्रको जिन्दगी चाहिँ खोक्लो छ। जो परमेश्वरको अधीनतामा रहनुपर्ने, जो परमेश्वरलाई जिउँदो बलिको रूपमा आत्मिक उपासना दिनुपर्ने, त्यो त छँदै छैन। मण्डलीहरू आज ढोङ किन भइराखेका छन्? मण्डलीहरूमा यो विकृति किन फैलिराखेको छ? सही शिक्षा दिँदा दिँदा पनि विश्वासीहरूले कतिपालि पालन गरेको हुँदैन। कतिपालि मण्डलीको पास्टरलाई नै थिचोरेर उनको बिचरा यहाँ कपाल लुछेर सायद गन्जै पनि गराउन बेर छैन पास्टरलाई। तर आजभोलिका यस्ता विश्वासीहरू छन्, मैले देखेको छु नेपालमा धेरै यस्ता ठाउँहरूमा मैले देखेको छु। पास्टर लाजरस थुनुङको साथमा म हिँड्ने बेलामा, त्यो बेलामा सुर्खेत गएको बेलामा उहाँले आफैले मलाई यो कुरा भन्नुभयो। मलाई छक्कै परेँ म त, यति ठुलो एउटा साहित्यकार, यति ठुलो विद्वान व्यक्तिले पनि यस्तो कुरा गर्नुहुँदो रहेछ, हामी त केही पनि होइनौँ जस्तो लाग्यो। आज त्यही भएर यो कुरालाई तपाईँको बिचमा भन्नै पर्यो। हेर्नुहोस्, तपाईँ र म यो संसारका होइनौँ। येशूले भन्नुभयो तपाईँ र म यो संसारका होइनौँ, यो संसारबाट तपाईँ र म छुट्टिसकेका हौँ। छुट्याइएको भन्नुको मतलब येशूको निम्ति छुट्याइएको। अब यो जीवन तपाईँ स्वयं भएर होइन, परमेश्वर भएर जिउनु पर्ने हुन्छ। हालेलुया। अनि मात्र अर्पण गरिएको जीवन हुन्छ, नत्र भने त्यो अर्पण गरे होइन। व्यर्थैमा तपाईँ चर्च जानु भएको छ, व्यर्थैमा ताली पिट्नु भएको छ, व्यर्थैमा गिटार बजाउनु भएको छ, यो जीवन छैन भने, आफ्नो मुक्तिदातालाई साँचो रूपले तपाईँले ग्रहण गर्नु भएको छैन भने यहाँको त घर, स्वर्गको त घर के सायद यहीँ पनि नमिल्ने, यहीँ पनि नमिल्ने। हेर्नुहोस् है, आज हामी बसेको के को लागि? किनकि यो संसारमा हाम्रो रहिरहने सहर छैन अरे। क्लियर भनिदिइसकेको छ वचनले। परमेश्वरले भनिसक्नु भएको यो संसारमा रहिरहने घर छैन, तर हामीले मेहनत गरेका छौँ अनन्तको देशमा जो घर परमेश्वरले बनाउँदै हुनुहुन्छ हाम्रो लागि, त्यो घरलाई पाउने कसैको पनि विचार छैन। अनि स्वर्ग, उहाँ त स्वर्ग आरोहण हुनुभयो अरे, तल्लो घरको काका पनि स्वर्ग आरोहण हुनुभयो। खोइ त स्वर्ग आरोहण कसरी, यसरी नै स्वर्ग आरोहण हुन्छ? जबसम्म पितालाई जान्नु हुँदैन प्रिय, जबसम्म उहाँलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नु हुँदैन, स्वर्ग जानु त के, स्वर्ग जाने बाटो पनि चिन्नु हुँदैन। फेरि हेर्नुहोस्, अझै पनि मान्छेहरू अटेरी भइराखेको छ। पवित्र आत्माको स्वर आज नै सुन्यौ भने किन ढिट हुन्छौ भन्नुभएको छ। अझै पनि तिम्रो हृदयलाई हठी पार्दैछौ भन्नुभएको छ। म त फेरि पनि भन्छु कि त्यो गाना यत्तिकै उहाँले कम्पोज गर्नुभएको होइन। हेर्नुहोस्, परमेश्वरको अनुग्रहमा जिउँदा जिउँदै पनि सित्तैको मुक्ति पाउँदा पाउँदै पनि अझै पनि लापरवाही जिन्दगी। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र मेरो जिन्दगीलाई काहीँ त्यो स्वर्गीय देशमा जो हाम्रो लागि बनाइएको घर छ त्योबाट वञ्चित होइएला। किनकि परमेश्वरको वचनमा लेखिएको छ, मत्ती 24:13-14 पदमा हेर्ने हो भनेदेखिलाई त्यहाँ स्वयं प्रभु येशूले भन्नुभयो, जो अन्त्यसम्म स्थिर रहन्छ त्यही मात्र बचाइनेछ। हालेलुया। अन्त्यसम्म स्थिर रहनु भन्नुको मतलब के त? जबसम्म तपाईँको अन्तिम सास टिपिक टिपिक चल्छ नि, तबसम्म पनि परमेश्वरमा तपाईँको जीवन समर्पित हुनुपर्छ। हालेलुया।
Hallelujah.
नत्र भने हुँदैन। हेर्नुहोस्, यो दुई दिनको जिन्दगीमा खाइसार लाइसार मरेपछि लम्पसारको जिन्दगी हो। फेरि अहिले नै तपाईँले आफ्नो जीवनलाई, मैले आफ्नो जीवनलाई परमेश्वरमा समर्पित गरेर उहाँको योजना र उहाँको इच्छा अनुसारको जीवन जिएर देखाएनौँ भने उहाँको भक्तिको भेष मात्र ओढेका हौँ, तर शक्तिलाई इन्कार गर्दैछौँ। हालेलुया। यस्तो जीवन हाम्रो नभएको होस्। आज राणाजीको घरमा आएर तपाईँको बिचमा बोल्ने मौका पाएको छु। मसँग स्वर्ग जानको लागि पनि विभिन्न प्रकारको विधिहरू छ, विभिन्न प्रकारको त्यहाँ प्रक्रियाहरू छ। एउटा व्यक्तिलाई आर्मीमा फौजी हुनु छ भने त्यसको टोटली ब्यालेन्सिङ मिलेको हुनुपर्छ, लिखित रूपमा, मौखिक रूपमा, फिजिकली सबै कटाउनुपर्छ। अगर एउटा पनि मिस्टेक भयो भने उसलाई रिजेक्ट गरिन्छ। एउटा त्यो नोकरीलाई पाउनको लागि त यति ठुलो मेहनत गर्नु पर्दैछ। त्यो व्यक्तिले हालै, त्यो व्यक्तिले 1 साल, 2 साल, 3 साल पहिलादेखिबाटै त्यो प्र्याक्टिसमा ल्याइराखेको हुन्छ, तर पनि उसले त्यो कुरालाई क्रस गर्न पाएको हुँदैन, त्यो कुरालाई एकदमै सजिलै तरिकाले उसले क्रस गर्न पाएको हुँदैन। तर आज तपाईँ र मेरो आत्मिक जीवन, तपाईँ र मेरो जीवनको हरेक अङ्ग प्रति अङ्ग के परमेश्वरको धार्मिकताको निम्ति हामीले सजाएका छौँ?
या पापमय स्वभावको निम्ति तपाईँले हाम्रो जीवनबाट हाम्रो जीवनको हरेक अङ्ग प्रत्यङ्गलाई सजाएका छौँ। तर परमेश्वर चाहनुहुन्छ तिमीहरूको जीवनको हरेक अङ्ग चाहिँ परमेश्वरको धार्मिकताको निम्ति तालिम देऊ भन्नुभएको छ। त्यही भएर राजा दाउदले भन्नुभयो, हे प्रभु, मैले बोल्नुभन्दा मेरो ओठमा पहिले पाले राखिदिनुहोस् है। आज हाम्रो बोलीचालीमा गडबडी छ, धेरै मान्छेहरूमा गडबडी छ। उहाँले भन्नुहुन्छ, तिम्रो बसाइ, तिम्रो उठाइ, तिम्रो बाहिर जावाई, तिम्रो भित्र आवाई, म सबै कुरा जान्छु। इभन राति पति र पत्नी कसरी सुत्दैछ त्यो पनि म जान्दछु भनेको छ। र पनि हामी हाम्रो जिन्दगीलाई लापरवाही। मेरा प्रिय भाइ बहिनीहरू, मेरा अग्रजहरू, म सबैलाई यही नम्र निवेदन गर्न चाहन्छु, स्वर्ग सजिलो छैन। स्वर्ग जानको लागि अहिलेदेखि नै प्रिपरेसन हुनुपर्ने हुन्छ, अहिलेदेखि नै आत्मिक तालिम लिनुपर्ने हुन्छ, परमेश्वरको वचनको अकर्डिङ हाम्रो जीवनलाई व्यतीत गर्नुपर्ने हुन्छ, अनि मात्र स्वर्ग हामीले प्राप्त गर्न सक्छौँ। उहाँले भनिदिइसक्नुभयो, जो अन्त्यसम्म स्थिर रहन्छ त्यही मात्र बचाइनेछ, नत्र भने बचाइने छैन। येशूले भन्नुभयो, यूहन्ना 14 को हामीले हेर्छौँ भनेदेखिलाई 2 पदलाई, मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन् भन्नुभएको छ है। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छ अरे। बस्ने ठाउँ भनिदिनु पर्यो नि त, ठाउँ भनेको सायद एउटालाई भन्नुभयो कि भन्ने पनि हुन्थ्यो। तर तपाईँ र मेरो निम्ति यो संसारमा मात्र होइन, स्वर्गमा परमेश्वरले त्यो हात बिना बनाइएको अविनाशी घरलाई तयार गर्दै हुनुहुन्छ। हालेलुया। तर त्यो कुरालाई पाउन हामी अहिले तयार भएका छैनौँ। जवान बहिनीहरू एकदमै घृणित बाटोमा हिँडिराखेका हुन्छन्, आफ्नो जीवनलाई यत्तिकै तहस नहस पारेका छन्। जवान भाइ बहिनीहरूले आफ्नो जीवनलाई यत्तिकै अल्लारे जीवनमा कटाइराखेका छन्। तर परमेश्वरले भन्नुभयो, युवा अवस्थामा नै उहाँको सम्झना गर्ने गर। तर खोइ त सम्झना गरेको? आजभोलि त आफ्नो बाउकै अधीनतामा छोराछोरी पनि हुँदैन। मेरो छोरी मोनिकाले भोलि बिहान मेरो जीवन मैले भनेको आज्ञालाई उल्लङ्घन गर्यो भने 2 दिन सायद म उसलाई खाना खान पनि दिन्न होला। मेरो त यति ठुलो क्रोध रहेछ भने जो परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भयो, उहाँको झन् कस्तो होला? के उहाँले तपाईँ र मलाई माया गर्नु हुँदैन? माया नगर्ने त व्यभिचारबाट जन्मेको भन्नुभएको छ। तर म तिमीलाई ताड्न दिन्छु किनकि तिमी मेरा छोराछोरी हो। हालेलुया। कोही छोराछोरी बिग्रिएको उहाँ देख्न चाहनु हुँदैन। तर आज हामी बिग्रिन चाहन्छौँ, फेरि उल्टो भइराखेको छ। आज हामी बिग्रिन चाहन्छौँ। हेर्नुहोस् है, परमेश्वरले भन्नुभएको छ, मेरा पिताको घरमा बस्ने धेरै ठाउँहरू छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र? आज हामी यो संसारमा हामी कतिन्जेल बाँचौँला र दिदीहरू, हम कितने समय के लिए यहाँ पे हैं? कुछ न कुछ तो सीमित समय है ना, 20 साल, 30 साल, 50 साल, 60 साल शायद, उसके बाद तो मुझे नहीं लगता, क्योंकि अभी मौसम भी ऐसा ही है, अभी प्रदूषण ऐसा है, दिल्ली में तो हर एक जगह बैन लगा हुआ है प्रदूषण के कारण। अब ये जिंदगी इतना लंबा नहीं है, ये जिंदगी इतना लंबा नहीं है, ये बहुत ही छोटा जिंदगी है। ये छोटी जिंदगी में परमेश्वर के लिए आत्मिक उपासना करना कैसा है, ये परमेश्वर हमें बताते हैं। बट आज हम लोग क्या करते हैं, अपने ही इंजॉयमेंट, अपने ही सेल्फिश भावना में अपना ही स्वार्थ पूरा गर्नु, अपने ही अभिलाषा पूरा गर्नुमा लागेका छौँ। कहिले येशूले आफ्नो इच्छालाई पुरा गरेको देख्नुभयो? कहिले पनि पुरा गर्नु भएन। तर म त मेरो पिताको इच्छालाई पुरा गर्न आएँ भन्नुभयो। तर आज हामी आफ्नै इच्छा पुरा गर्दैछौँ, आफ्नै इच्छा पुरा गर्दैछौँ। हेर्नुहोस् है, अहिलेको क्रिसमसको समय आएको छ। अब आज मैले क्रिसमसको मेसेज नदिएको कारण पनि होला, दिएको छैन मैले। परमेश्वरले यति ठुलो त गिफ्ट हामीलाई दिनुभयो। आदमले गरेको पापको कारणले गर्दा परमेश्वरबाट हाम्रो बिछोड भएको थियो। त्यो बिछोडतालाई फेरि परमेश्वरले मिलापमा ल्याउनुको लागि आफ्नो प्रिय पुत्र, एक्लै पुत्रलाई पठाउनु भयो 2000 वर्ष पहिले। को बाउ होला आफ्नो पुत्रलाई जाऊ बलि हौ भनेर? हेर्नुहोस् त, धर्मीहरूको लागि मर्नु त सायद कमै होला, तर पापीको लागि त कोही पनि मर्न चाहँदैन। तर हामी त पापी थियौँ प्रिय, परमेश्वरको राज्यबाट वञ्चित भइसकेका थियौँ। फेरि पनि परमेश्वरले तपाईँ र मलाई स्वर्गीय राज्य, स्वर्गीय देश, स्वर्गीय घर दिनलाई आफ्नो पुत्रलाई पठाउनु भयो। आउने क्रिसमसमा यसको मेसेज तपाईँहरूले सुन्न पाउनुहुन्छ। तपाईँहरू सबैजना आउनुहोस् मण्डलीमा। तर हामी हरेक मनुष्य जातिले कुरालाई बुझ्नुपर्ने हुन्छ। मनुष्य का सबसे बड़ा यही विडम्बना है कि वो अपने मालिक को नहीं जानना चाहता, अपने सृष्टिकर्ता को नहीं जानना चाहता। गधा गाई गोरु चराउने व्यक्ति हो म नेपालमा। त्यो गाई गोरुलाई जब म चराउन जान्थेँ खेतबारीमा, गर्मीको समयमा खेतबारीमा गाई गोरुलाई चराउन जाने क्रममा चाहिँ के हुन्थ्यो भन्दाखेरिलाई ती गाई गोरुलाई म जङ्गलमा छोडिदिन्थेँ, खेतबारीमा छोडिदिन्थेँ, मजाले टन्न चरेर पानी सानी पिएर बेलुका 4 बजे 5 बजे ढुक्लुक्क आफ्नो गोठमा आइपुग्थे। किन आइपुग्यो होला नि तिनीहरूलाई? उनीहरू त जनावर हो नि त, उनको त समझ भी नहीं है, वो उनके तो समझ भी नहीं है, फिर भी वो जानवर है। जानवर को इतना पता है कि मुझे 4 बजे या 5 बजे अपने मालिक के घर चला जाना चाहिए, क्योंकि मेरा मालिक वेट कर रहा होता, मेरा मालिक वेट कर रहा होगा। बट मनुष्य संपूर्ण जीवित प्राणियों में से मनुष्य सबसे विवेकशील और चेतनशील प्राणी है।
वही मनुष्य अपने सृष्टिकर्ता मालिक को नहीं जानना चाहता। सबसे बड़ा मूर्ख नहीं है क्या? और क्या है फिर? वही मनुष्य अपने मालिक को नहीं जानना चाहता और संसारों में ढूंढ रहा है, वो पत्थरों के मूर्त में ढूंढ रहा है, जीवित परमेश्वर को वो मुर्दों में ढूंढ रहा है। अरे यहीं पे है तू तो प्रभु यहीं है, तू अपने माथे फोड़े जा रहे हैं। परमेश्वर जब जीवित है तो वो मुर्दों में कैसे जाएगा? तुम ही मेरे मंदिर हो, परमेश्वर ने बोला। बट इस मंदिर को साफ सुथरा रखना नहीं चाहता, उस परमेश्वर को अपने मंदिर में आमंत्रित करना नहीं चाहता। मनुष्य कितना बड़ा समझदार है ना, समझदारी तो बोलेंगे ना इसको, और क्या बोलेंगे? मेरे को बड़ा अजीब सा लगता है यहाँ पे, एकदमै अजीब लाग्छ क्या। तर तपाईँ र मेरो जीवन चाहिँ यस्तो हुनु हुँदैन थियो। तपाईँ र मेरो जीवन चाहिँ हाम्रो सृष्टिकर्तालाई खोज्नु, जबसम्म उहाँलाई भेट्टाउँदैनौ तबसम्म खोजेको खोजै गर भन्नुभएको छ। तर हाम्रो खोज्ने बानी छैन। त्यो खोजेर भेट्टाएर बस्ने मात्र होइन, तर पिताले के भेट्टायो त अब तिमीले के जान्न चाहन्छौ त्यो कुरालाई माग्नु पनि पर्यो। प्रभु मलाई जिउने शैली दिनुहोस्, जिउने तरिका दिनुहोस्, ताकि अनन्तसम्म म तपाईँको सम्बन्धमा तपाईँसँग कनेक्टिभिटीमा रहन सकौँ। है, आज खोज्न त मान्छेले खोज्दैछ, त्यो बाटोलाई भेट्टाउन सकेको छैन, तर त्यो बाटोलाई भेट्टाइदिने काम अब परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। है, हामी घरदेखिबाट बाहिर जाँदैनौँ। फेरि प्रभु तपाईँको आज्ञालाई पालन गर्ने, हामी त सुसमाचार सुनाउने हो, यो संसारको छोरसम्म, अन्तिम छोरसम्म पुग्ने हो भनेर भन्छौँ, तर घरबाट निस्किँदैनौँ। फेरि सन्डेको दिन चर्च गयो, चर्चबाट घर बस्छ, रजाई ओढेर घुप्लुकै, इतनै काम रह गया बस। अब ती परमेश्वरको राज्यलाई, परमेश्वरको बाटोलाई, जो बाटो सत्य र जीवन हुनुहुन्छ, उहाँको बारेमा बताइदिने कसले? आज भोलि परमेश्वरको काम गर्न छोडेर खाडी मुलुकमा मान्छेहरू धाइराखेको छ। नजानुस् भन्न खोजे होइन, जानुपर्छ, तर के साँच्चै नै पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिएका छौँ? यशायाह आगमवक्ता जवान थिए, उनलाई पनि त घुम्न मन थियो होला, उनलाई पनि त फ्रेन्ड सर्कलहरूमा हिँड्न मन थियो होला। परमेश्वरले त्यहाँनिर एउटा सुझाव राख्नु भएको छ, त्यो पहाडी गाउँमा मेरो लागि को गइरहने? यशायाहले भनेका छन्, प्रभु मलाई पठाउनुहोस्, म जान्छु, म तयार छु। तर आजभोलिको नौजवान भाइ बहिनीहरू कोही छैन तयार, कोही पनि तयार छैन, उहाँलाई खोज्न कोही तयार छैन। यो त सबै बेवकुफ कुरा हो, केही पनि होइन भन्छ सबै। तर हेर्नुहोस् है, स्वर्गमा जानु छ भने स्वर्गीय पितालाई नचिनिकन जान सकिँदैन। मैं आपके घर में आऊंगा सिस्टर, मैं आपके घर में आऊंगा, क्या आप मेरे को रात को 2 बजे मेरे को दरवाजा खोल दोगे? नहीं खोलोगे ना, क्योंकि मैं आपको जानता नहीं, आप भी मेरे को नहीं जानते। तो बगैर जाने ही आप कैसे दरवाजा खोल दोगे? तो फिर परमेश्वर को बगैर जाने, जो ईश्वर को बगैर जाने, तो परमेश्वर के पास आप कैसे जाओगे? नहीं जा सकते ना। इसलिए अपने पिता को पहचानना है, अपने सृष्टिकर्ता को पहचानना है। हामी त सृष्टिकर्तालाई पुज्न छोडेर सृष्टि गरिएका थोकलाई पुज्दैछौँ। घमण्ड त यहाँ छ। अझ ओहो मैले त 2000 को लड्डु चढाएँ, 5100 रुपियाँ मैले चढाएको छु। फर्मेलिटी हेर्नुहोस् है, संसारको मान्छेले फर्मेलिटी पुरा गर्दैछ। कुनै दिनमा मन्दिरमा जान पाएन भने अरे एक काम गर्न, मेरे नाम का 101 रुपियाँ का चढावा डाल देना। फर्मेलिटी। क्या परमेश्वर यही चाहते हैं? फर्मेलिटी देखे। आज के दिन में मंडली में ऐसा होता है, मैं किसी दिन किसी कारण मंडली में नहीं जा पाया, अगर जेन्युइनली कारण तो बहुत अच्छी बात है, परमेश्वर देखते ऊपर से, जेन्युइनली बात है तो अच्छी बात है, फिर भी छुट्टी होते हुए घर में बैठ जाएंगे, घर में बैठ जाएंगे आलती पालती मार के, बट घर से निकलना नहीं है उनको। पता नहीं क्या खा जाता, भूत खा जाता, ठंडा खा जाता, गर्मी खा जाता, मुझे तो समझ में नहीं आती। बोल देंगे कि मेरे नाम का 10 रुपया भेटी डाल देना। क्या परमेश्वर में अर्पण किया हुआ जीवन ऐसा ही है? ऐसा नहीं होता है। परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गमा घर तयार गर्दै हुनुहुन्छ। तपाईँ र हामी यहाँ सीमित समयको लागि मात्र छौँ। अगर मान्छे यो संसारमा बाँचिरहन्थ्यो भने मर्ने थिएन। आज मान्छे किन मर्दैछ? जहाँबाट आएको उहाँ जानुपर्छ, तर उहाँ जानुलाई बाटो चिन्नुपर्छ है। अहिले म साकेतमा आएँ, नेप्सराईमा आएँ, रोहिणीबाट साकेत आउने, नेप्सराई आउने बाटो नचिनेको भए सायद म आज रातभरि हल्लिन्थेँ होला बाटोमा। मलाई यहाँको बाटो थाहा छ नि त, अनि मात्र म राणाज्यू घरमा पुगेको छु। स्वर्ग जाने बाटोलाई तपाईँले चिन्नुपर्छ। त्यही भएर येशूले भन्नुभएको छ, तिमीहरू भड्किनु हुँदैन, बाटो सत्य र जीवन त म नै हो। तर आज त्यो बाटो सत्य र जीवनलाई अँगाल्न मान्छे तयार भएको छैन। हेर्नुहोस्, अनि फेरि स्वर्ग जान चाहिँ पहिल्यै चाहन्छ फेरि। हेर्नुहोस् है, तपाईँ र मेरो जिउने तरिकाले, तपाईँ र मेरो जिउने तरिकाले बताउँछ कि तपाईँ र म येशूमा समर्पित जीवन जिइराखेका छौँ या छैनौँ। येशूको लागि मर्न त कसैले पनि सक्छ, कसैले पनि सक्छ। एकचोटि गोली हानिदिउँ न, ढ्याङ्ग गरेर मरिहाल्छ मान्छे, तर जिएर देखाउनु पर्छ नि। येशूको निम्ति जीवन जिएर देखाउनु कठिन छ, त्यही जीवन येशू चाहनुहुन्छ। हालेलुया। तर आज हामी त्यो जीवन जिएर देखाउन सक्दैनौँ।
तर पवित्र आत्मालाई निम्त्याउनुहोस् र सबै सल्लाह म तिमीलाई दिन्छु भन्नुभएको छ। किनकि उहाँले सल्लाहकार पठाइसक्नु भएको छ। परमेश्वरलाई अगर तपाईँ र मेरो जीवनबाट असल प्रकारले हाम्रो जीवनलाई समर्पण गरेका छैनौँ भने आजदेखि नै, भोलि होइन, आज पनि होइन, अहिलेदेखिबाटै त्यो कुरालाई प्रक्रियामा ल्याउनु पर्ने हुन्छ। नत्र भने हेर्नुहोस् है, तपाईँ र मेरो जिन्दगी झोले जिन्दगी हो। फेरि यो झोले जिन्दगी परमप्रभु चाहनु हुँदैन। साउललाई परमेश्वरले त्याग दिनुभएको छ। त्याग्ने मात्र हुनुहुन्न, फेरि उहाँले भरमाउने आत्मा पनि हालिदिनुहुन्छ। फेरि कुनै दिन त्यो भरमाउने आत्मा हालिदिनु भयो भने जिन्दगी यहाँ त झन् त छ, माथि गएर झन् झनै होला फेरि। त्यही भएर हामी सबैले बुझ्नुपर्ने हुन्छ। आजको दिन हामी सबैजना यहाँ भेला भएका छौँ, परमेश्वरको त्यो दिनलाई प्रतीक्षा गर्दैछौँ। अनि त्यही भएर यहाँनिर 15 पदले लेखेको छ, हिब्रूको लेखक हामी हेर्छौँ भनेदेखिलाई 13 अध्यायको अब हामी 15 पद हेरौँ त। यहाँनिर के लेखेको छ? 15 पद हेरौँ। 15 पदमा के लेखेको छ हेर्नुहोस् है। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो भन्नुभयो। हालेलुया, हालेलुया।
हालेलुया।
के हामीले निरन्तर येशूको नाउँद्वारा परमेश्वरलाई चढाएकै छौँ त हाम्रो जीवन? कसरी चढाएका छौँ? अहिले मजाले टन्न म्यासेज सुनेका हुन्छौँ, यहाँबाट फुत्त जाने बित्तिकै ओए त किन मण्डली नआएको? बोली हेर्नुहोस् है, हाम्रो बोली, हाम्रो भाषा, हाम्रो शैली है, के यही हो त परमेश्वरलाई चढाएको जीवन? के यही हो त ढाँचा? अहिले यहाँ मण्डली, अहिले यहाँ मजाले वचन सुनेको हुन्छ, बाहिर उहाँ गएर एकदमै कस मारेको हुन्छ लुकेर, आज त मजा आयो, ठन्डा भयो त यार, क्या गरे? हेर्नुहोस् है, यो जिन्दगी जिउने शैली हेर्नुहोस् है। अनि परमेश्वरको दृष्टिबाट के लुक्न सक्छ त मान्छे? हिब्रू 4:13 पदले भन्छ उहाँको दृष्टिमा कुनै कुरा लुकेको छैन, तर हामी चाहिँ लुकेका छौँ भनेर ढुक्क बसेर आफ्नो इन्जोय गर्दैछौँ, अपने ही अभिलाषाओं को पूरा कर रहे हैं हम लोग। जिस मार्ग में हम लोग चल रहे हैं ना सिस्टर, वो मार्ग यीशु है, जो सत्य जीवन वही है और उसके अलावा कोई भी नहीं है संसार। अपने भेड़ों के लिए वो अपने जीवन को अर्पण कर सकता है, वही परमेश्वर है और कोई नहीं परमेश्वर। इसलिए स्वर्ग के नीचे पृथ्वी के ऊपर और कोई दूसरा नाम नहीं है, ओनली फर जीसस क्राइस्ट। उहाँबाट मात्रै हामी स्वर्ग जान सक्छौँ, त्यो स्वर्गीय घरलाई हासिल गर्न सक्छौँ। यो संसारमा तपाईँ त्यो घरको लागि विलाप नगर्नुहोस्। पाउनु भएको छैन भने चाहिँ नो प्रब्लम, तर विलाप गर्नु नै छ भने त्यो स्वर्गीय घर नछुटोस् है हामीबाट, त्यो स्वर्गीय घर नछुटोस् हामीबाट, जो अनन्तको घर हो। न त त्यहाँ चिन्ता छ, न फिक्री छ, न रुवाबासी छ, केही पनि छैन। त्यो घरलाई प्राप्त गर्नु छ भने अहिलेदेखिबाटै तपाईँको जिउने तरिकामा प्रिपरेसन गर्दै जानुहोस्, नत्र भने जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस् भनेको छ। आज हामीले स्वर्ग जाने बाटोलाई कुरा गरेका छौँ। अमेरिका जान सकिन्न, अस्ट्रेलिया जान सकिन्न, इन्डिया पनि कोही मान्छे त आउन सके हुन्न, बाउन्डरीमै रोकिदिन्छ। क्या तुम्हारे पास देखाओ, कहाँ जा रहे हो, किसले जा रहे हो, इतने इन्क्वायरी होता कि पता नहीं सीबीआई घर में घुसी आओ है, कितने इन्क्वायरी होता। अनि स्वर्ग जाने कुरा गर्दैछौँ हामी। स्वर्ग जान कठिन छ, तर यति सजिलो पनि छ कि त्यो सजिलो बाटो येशूले बनाइदिनु भएको छ। हालेलुया। हुन्छ, आजको वचनलाई हामी धेरै लामो नगरिकन यहीँ राख्नेछौँ, किनकि हामी धेरै टाढा जानु पनि पर्छ। र यो वचनले तपाईँ र मलाई यही एउटा सिक्ने सिख दिएको होस् म आशा गर्छु। यो वचनले तपाईँ र मैले हाम्रो मुक्तिदातालाई साँचो रूपले आफ्नो जीवनलाई समर्पण गरौँ, क्योंकि हामी भनेको छुट्याइसकेको जाति हो। छुट्याइसकेको जाति आफ्नो इच्छा र आफ्नो मनमानी गर्नु हुँदैन, ओन्ली फर येशूको चल्नुपर्छ। त्यही भएर पावलले भन्नुभयो, म त जिउँछु त उहाँको लागि, मर्छु त उहाँको लागि, यो जिउने जीवन मेरो होइन, अब उहाँको भन्नुभएको छ। हालेलुया। त्यही भएर तपाईँ मेरो जीवनबाट यही एउटा प्रुफ दिनुपर्ने हुन्छ येशूको लागि। उहाँले तपाईँ र मबाट प्रुफ माग्दै हुनुहुन्छ, उहाँको असल छोरा हौँ कि छोरी हौँ कि होइनौ, यहीँबाट थाहा हुन्छ। तपाईँ र मैले जिएर देखाउनु पर्ने हुन्छ। Hallelujah. Thank you so much. आजको वचनले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष भएको होस् र यो वचनबाट हामी धेरैजनाले सिक्न पाएका छौँ। र हाम्रो अग्रज, हाम्रो आदरणीय पास्टर भरत बरालीजी हुनुहुन्छ, हाम्रो पास्टर आमा हुनुहुन्छ, उहाँहरूको सामु परमेश्वरले बोल्ने मौका दिनुभयो र यो मौका एकदमै एउटा सौभाग्यशाली मौका मेरो लागि। र हाम्रो राणाजीले निम्त्याउनु भयो, हामी सबैलाई हामी आउन पायौँ र परमेश्वरको साँचो मार्ग, परमेश्वर नै साँचो जीवन, परमेश्वर नै सत्य हुनुहुन्छ। त्यही भएर अरू कोही पनि सत्य छैन। उहाँको बाटोमा हामी हिँडौँ। एक दिन तपाईँ र मेरो त्यो अनन्तको घर तपाईँ र मलाई परमेश्वरले उहाँको चाबी दिनुहुन्छ। चाबी त दिइसक्नु भएको छ, खोल्न बाँकी छ। त्यो खोल्ने कहिले हो? जब हामी यहाँबाट उहाँ जान्छौँ। Hallelujah, hallelujah. Thank you so much. God bless you. ल।